नमस्कार, म टेक नारायण भट्टराई। भोलि बिहिबार संविधान दिवस। संविधान विरोधी दलका नेताहरूलाई सरकारले निगरानीमा नोटिसमा राखेको भनेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको पारो तात्यो। सरकारलाई लिङ्गदेनको चुनौती छ, सक्ने हो भने पक्राउ गरे हुन्छ मलाई, म हुँ संविधान विरोधी। पहिले संक्षेपमा यो सुनौ।
संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ र त्यसमा राजेन्द्र लिङ्गदेन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ।
तसर्थ सरकार हाँकिरहेको दल नेकपा एमाले जनसेवाका कामबाट नागरिकको मन जितौँ भन्नेमा छैन। सुल्टो र हितकर उपाय त काम र नतिजाबाटै जनमन जित्नु नै त हो। तर सामाजिक सञ्जालमै भिडौँ र सरकार एवं पार्टी नेतृत्वको जय जयकार गरौँ अनि आलोचक एवं विरोधीहरूलाई तह लगाउँ भन्ने उल्टो मनोदशामा ओलीले आफ्नो पार्टी पङ्क्तिलाई अब उतार्नु हुने भएछ। यसबारे विस्तारमा आज चर्चा हुनेछ। धरहराको अर्को अधकल्चो रमिता चल्ने भएछ फेरि ओली सरकारका पालामा। असोज 3 गते अर्थात् भोलि संविधान दिवसको अवसर पारेर धरहराको अर्को खेप उद्घाटन हुने भएछ। यो मामला पनि घतलाग्दो हुनेछ, केही बेरमा विस्तार लगाउँला। दर्शकवृन्द, काठमाडौँका सडक किनारा, भित्ता, बिजुलीका खम्बा, मिडियाका अग्रभाग, सामाजिक सञ्जाल जताततै नयाँ युगको सुरुवात भनेर रङ्ग्याउने प्रधानमन्त्री ओलीको रहर र जाँगर त विगतको उहाँको सरकारमा देखिएकै हो। तर देशव्यापी साँच्चीकै जनहितकारी काम गरेर जनमन नै रङ्ग्याउने काम चाहिँ किन हुँदैन? देखावामा मरिमेट्ने तर स्वभावमै जनसेवा भने फिटिक्कै नउत्रिने यो कस्तो जालसाजीपूर्ण राजनीति चल्दैछ देशमा? पानीजहाज र रेलका सपना बाँड्ने ओली नै हाल प्रधानमन्त्री हुनुहुन्छ। हावादारी फतुर लगाउने मात्रै होइन, जनहितमा काम पनि गर्छौँ भनेर देखाउनका लागि तत्कालै चाडबाड लक्षित यात्रु सुविस्ताको योजनामा सरकार जुटिहाल्नु पर्नेछ। यो सल्लाह सुझाव सरकारलाई। सडक बेहालको चर्चा पनि आज अब चर्काउनु पर्नेछ। चाडबाड, ठुला चाडबाडहरू आएका छन्, केही बेरमा यसमा थपौँला। सहकारी ठगी छानबिन प्रतिवेदन उप अब के हुन्छ? सुविधा अनुसार दलहरूले आफ्नै व्याख्या डम्फु बजाइरहेका छन्, दाबी विरोधहरू गरिरहेका छन्, यसमा पनि आज जाउँला। दर्शकवृन्द, सामाजिक सञ्जालमै भिडौँ र सरकार एवं पार्टी नेतृत्वको जय जयकार गरौँ अनि आलोचक एवं विरोधीहरूलाई तह लगाउँ भन्ने उल्टो मनोदशामा ओलीले पार्टी पङ्क्तिलाई अब उतार्नुहुने भएछ। यो नयाँ कुरो आज निर्णयमा आएको छ। सत्ताधारी दलबाटै अलि उपद्र्याह लाग्ने यस्तो जुक्ति किन रचिँदैछ, यो चर्चायोग्य मामला छ। एकजना जनजनमा एमाले विरोधी भ्रम फैलाइयो रे, ओलीको लोकप्रियतामा ह्रास आयो रे, घट्यो रे ओली लोकप्रियता। हो, ठिकै हो। एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला दल जननजरमा लखेटिने स्तरमा गए गुज्रेका छन्, यो साँचो हो। यसको उपचार अर्थात् उपाय त लोकहितमै जोड लगाउनु भन्दा अर्को देखिँदैन राजनीतिमा, लोकतन्त्रमा। लोकहित गर्ने अनि जनमन रिझाउने हो। दमनकारी उपायबाट भिडेर त उपाय त्यो उम्दा उपाय होइन। खास उपायमा लाग्लान् अर्थात् लोकप्रिय हुने गरी जनहितमा काम गरौँ न त भन्लान् ठानिएको थियो, होइन? विरोधी तह लगाउँ भन्ने उल्टो बुद्धिमा एमाले भिड्ने रे। अब उमेर र अनुभवले पाका ओली चित्तदशामा भने उस्तै उडनठेउलो पाराबाटै गुज्रिनु हुने भएछ। फेरि पनि सत्ता नेतृत्व गर्नेले नै दलीय झुन्ड संयन्त्र लगाएर विरोधी तह लगाउँछौँ भन्नु स्वयं आफ्नो अनि राज्यको र जनजनको भरोसा नगर्नु ठहर छ। नकारात्मकता विरुद्ध सत्ताधारीहरू नै नकारात्मक रवैयामा यदि जुझ्ने, भिड्ने, उत्रने हो भने यो बुद्धिले उसै ओह्रालो लागेका दल र नेताहरूलाई तीव्रतर बङ्गलादेशको हालततर्फ धकेल्ने पक्का छ। यति बेला नकारात्मकता सरकारबाटै, अघि राजेन्द्र लिङ्गदेनको पनि कुरा सुनियो कि संविधान विरोधीहरूलाई नोटिसमा लिएको छ, निगरानी गरिएको छ, पक्राउ पनि गर्न सकिन्छ भन्दाखेरि सबैतिर एक प्रकारको विरोधाभासपूर्ण, अलि नकारात्मक उग्रता भड्काउने काम कता कता सरकारबाटै भइरहेको छ, बालेनका हकमा होस् या कुलमानका हकमा, यी धेरै मामलाहरू छन्। दर्शकवृन्द, पार्टी नेतृत्वको चरित्र हत्या गर्ने तथा भ्रम छर्नेहरू निकै बढेका भन्दै एमाले अत्तालिएको छ। अब सङ्गठित बनेर प्रतिवादमा उत्रनुपर्ने बेला आयो भन्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पङ्क्तिलाई फेरि अरिङ्गाल बन्न उर्दी नै जारी गराएका छन्। यसको मतलब हो सरकार स्वयंलाई राज्य संयन्त्र उप भरोसा छैन। यदि हुन्थ्यो भने अराजकता विरुद्ध सत्ताधारीले नै राज्य संयन्त्रलाई पन्छाएर भरविश्वास त्यसलाई नगरेर दलीय संयन्त्र, आफ्नो संयन्त्र, दलीय सेनामेना खटाउँछ त। अनि यति साह्रो सामाजिक सञ्जालसँग तर्सेको चाहिँ किन यो सरकार? त्रसित हुनुको अर्थ त हामी निकम्मा नै हौँ, सुध्रन हामी सक्दैनौँ, त्यसैले उपद्रव उपाय त लगाउनै पर्छ भन्ने यो मनोदशा होइन। सत्ताधारी पार्टी भएर पनि जनमन जित्न सकिने हामीले होइन नै, त्यसैले दलीय संयन्त्रलाई सरकारको बचाउमा र आलोचकहरूलाई ठेगान लगाउन, तह लगाउने गरी तैनाथी र अरन खटानमा उतार्ने ओलीले जुक्ति फुराउनु भएछ। हेर्दै जाउँ, यो जुक्तिमा एमाले पङ्क्ति जति जति बुर्कुसी मार्दै जान्छ उति उति नोक्सानी आफ्नै खातामा थप्दै जानेछ। बाहुबली सत्ता दमन वा हमलाकारी दलीय जत्था उतारेर साइबर सेना भिडाएर दुनियाँमा कुनै पनि शासकले लामो अवधि गरिखाएका छैनन्। यही हाम्रै उदाहरणहरू लियो भने पनि यस्ता उपद्रव उपाय, दमनकारी उपायहरू चलेका त्यति छैनन्। उपाय भनेको जनजनलाई रिझाउनु नै हो, लोकहितमा काम गर्नु नै हो। हावादारी गफले सधैँ रिझाउन सकिने रहेनछ भन्ने ओलीलाई अझै पनि बोध भएको देखिएन। त्यसमाथि मन जित्ने कदम होइन, तह लगाउने सोच हाबी हुन्छ भने जैसी करनी वैसी भर्नी, अर्थात् दुर्दशा त भोग्नु नै पर्नेछ। दर्शक, एमाले केन्द्रीय सचिवालय बैठकले निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना भन्दै प्रचारात्मक एवं प्रतिरक्षात्मक उपाय तय गरेको छ। महासचिव शङ्कर पोखरेल मार्फत अघि सारिएको योजना अनुसार अब सत्ता एवं एमाले विरोधीहरूलाई योजनाबद्ध ढङ्गले निस्तनामुद भन्छ नि, निस्तनामुद गरिनेछ। अब एमालेका प्रत्येक कमिटीले डिजिटल प्रचार डेस्क नै खडा गर्ने रे अनि सामाजिक सञ्जालमा हल्लाबोल चलाउने रे। ओली सरकारमा आइसकेपछि यस्ता उपद्रव पहल कदमीहरू चल्ने गरेका छन् विगतमा पनि। पार्टी विरुद्ध फैलाइएको भ्रम र अफवाहहरू चिर्ने नाममा हुन लागेको यो हल्लाबोल खासमा सत्ता र आफ्नो नेतृत्वको जय जयकार अनि विरोधी आवाजलाई दमन गर्ने नियतबाट आएको प्रष्टै छ। सञ्जालमा पार्टीका खाता एवं ग्रुपहरू अझ बढाउँदै हल्लाबोल अभियान एमालेबाट अब झनै तीव्र पार्ने बकाइदा पार्टी बैठकबाट निर्णय गराइएको छ र मातहतमा परिपत्र सर्कुलर फिजाइएको छ, अब यसो गर्नु भनेर। यो सत्ताधारी दलका लागि अलि शोभायमान कुरो छैन। राज्य संयन्त्र आफैसँग छ, कहीँ बदमासी भएको छ, त्यस्ता खालका नकारात्मक गतिविधि छन्, कानुनले वर्जित गरेका कैफियतपूर्ण घटनाक्रमहरू छन् भने राज्य संयन्त्र छ, सत्ताको साँचो आफूसँग छ, त्यहाँबाट गर्नु पर्यो। दलीय उपायबाट सत्तामा रहेकै दलले यस्ता कुराहरूमा माहौललाई भड्काउने गरी अगाडि बढ्नु उचित छैन। अब अर्को प्रसङ्गमा जाउँ। धरहराको अर्को अधकल्चो रमिता चल्ने भएछ भोलि संविधान दिवसको अवसर पारेर, असोज 3 गते अर्थात् भोलि संविधान दिवसको अवसर पारेर धरहराको अर्को खेप उद्घाटन हुने भएछ। अर्को खेप 3 वर्ष पहिले ओली प्रधानमन्त्री भएकै बखत आधा निर्माण पनि नसकिँदै उद्घाटन गरेर आफ्नो नाम लेखाउने उत्ताउलो उपाय ओलीबाटै रचिएको थियो। 3 वर्ष अगाडि धरहरा उद्घाटन, 3 वर्षपछि पनि निर्माण नसकिँदै र पर्याप्त पूर्व तयारी बिनै फेरि धरहरा सर्वसाधारणका लागि खुला गर्ने, उद्घाटन गर्ने, फेरि प्रचार भजाउने जुक्ति रचिएको छ। कतिसम्म भने छापेको कागजी टिकट चलाउने या अनलाइन टिकटको उपाय लगाउने भन्नेमै टुङ्गो लागेको छैन। अहिले भर्खरका समाचारहरूबाट पनि टुङ्गो लागिसकेको छैन। मोबाइल एपबाट टिकट काट्ने बन्दोबस्त मिलाउन सकिएन, हतार भो रे। त्यसैले या त अनलाइन बुकिङको रातारात प्रबन्ध मिलाइँदैछ रे, त्यो पनि नभए कागजी टिकट काटेर धरहरा खुला गरिएको जस भजाउने आलो काँचो जुक्ति फेरि लगाइँदैछ। काठमाडौँ महानगर मातहतमा धरहरालाई दिइँदैन, अब यसअघि दिइएको निर्णय पनि खारेज। धरहरा बारेमा यसअगाडि जे जे प्रबन्धहरू थिए ती सब ओली क्याबिनेटबाट खारेज गरिएका छन्। पुराना निर्णय एवं बन्दोबस्तहरू सबै खारेज गर्दै धरहरा केन्द्र सरकारकै मातहतमा चलाउने ओली क्याबिनेटले ताजा निर्णय गरेको छ। तर टिकट काट्ने जिम्मादेखि समग्र धरहरा दैनिक सञ्चालनको विधि एवं अख्तियारी ठ्याक्कै कसलाई हो दिने त्योसम्म तोकिएको छैन। सहरी विकास मन्त्रालय मातहतमा धरहरा चल्ने ओली सरकारको ढिक्को निर्णय छ क्याबिनेटबाटै, तर दैनिक जसो धरहरा सञ्चालनको ठोस केही खाका स्पष्ट छैन। यसबाट पनि बुझ्न सकिन्छ कि अर्को एक खेप प्रचार भजाउने र फेरि पनि धरहरा अल्पत्रे पार्ने स्थिति बन्नेछ। जे होस् दर्शकवृन्द, भोलि बिहिबारदेखि सर्वसाधारणका लागि सुन्धारामा नवनिर्मित धरहरा चढ्नका लागि खुला गरिने भएको छ। काठमाडौँका मेयर बालेन शाहले धरहरालाई सेतो टावर भन्दै गर्नुपर्ने जे प्राथमिकताका काम हो ती नगरिएको बस फजुलको र कम प्राथमिकतामा राख्दा पनि हुने यस्ता शोक विलासिताका योजनालाई नै क्याकन पौरख गरेको जस्तो भजाएर राष्ट्रवादी देखिएर प्रचार भजाइएकोमा आलोचना बालेन शाहले गरेका थिए र अन्य क्षेत्रबाट पनि यसको आलोचना हुने गरेको थियो। देशको विषम परिस्थिति चलिरहेका बेलामा यस्ता फजुलका यी पछि गर्दा पनि कम प्राथमिकताका यी विलासिताका अन्तर्गतमा पर्ने चिजहरूलाई पछि मुल्तबीमा राख्दा पनि हुन्थ्यो, तर किन यसमा अर्बौँ रकम लगानी गरिएको छ? साता अघि 27 भदौको मन्त्रीपरिषद बैठकको धरहरा खुला गर्ने निर्णय आएको हो। त्यो बैठकबाट हालका लागि दैनिक 500 जनाले धरहरा चढ्न पाउने गरी तयारी गरिएको छ रे। तर कागजी टिकट वा अनलाइन टिकट के हुने हो, उद्घाटन एवं खुला गरिने दिनको भोलिको यो पूर्व सन्ध्यामा पनि अझै टुङ्गो छैन। भनेपछि बुझौँ कि धरहरा भजाउने ओली सरकारको यो दोस्रो हुटुटी त पुरा होला, तर धरहराको हविगत भने अझै पनि जिउका तिउ नै रहनेछ। यसले शासकीय सोचलाई निम्न कोटीमा प्रस्तुत गरेको छ। टावर बनाउने, धरहरा जस्ता भ्यू टावरहरू बनाउने लहरलाई हुर्काउनेमा ओलीको नाम अगाडि आउँछ। झापामा समेत राज्य कोषबाट कुस्त रकम खर्चेर बनेको टावर पनि निकै विवादित छ। टावर खडा गर्नमा होइन, बरु कोरोना महामारी र आर्थिक मन्दीको मारमा परेको देश र जनताका लागि गर्नै पर्ने प्राथमिकताका योजनामा राज्यकोष सञ्चालन गरौँ, परिचालन गरौँ, त्यसमा लगाउँ भन्ने समय चेत ओलीको देखिएन। आर्थिक सङ्कट एकातिर, अर्कोतिर फजुल विलासी खर्चमा चर्को जोडबलका कारण ओलीको आलोचना हुँदै आएको छ। धरहरा मुनिको 3 तले भूमिगत पार्किङलाई निर्माणाधीन अवस्थामै मेयर बालेन शाहले सर्वसाधारणका लागि निशुल्क सञ्चालनमा ल्याइदिएपछि खास गरी एमाले कित्ताबाट चर्को विरोध भएको थियो। गर्ने हामी अनि प्रचार भजाउने जस लिने अर्कैले मेयरले भनेर एमालेको चित्त दुखेको थियो। मेयर बालेनको जनजनबाट सराहना भएको थियो। त्यो पार्किङ सुन्धारा एरियामा पार्किङको निकै जटिलता छ, कठिनाइ छ, अनि त्यसमा धरहरा मुनिको निशुल्क पार्किङ पाउँदा स्थानीय उपभोक्ताहरू खुसी भए। ओलीले निकै गर्व गर्ने गरेको धरहरालाई सेतो टावर भनिदिने कहिले, अनि पार्किङ पनि आफू खुसी निशुल्क गरिदिने मेयर बालेनका गतिविधिबाट ओलीसहित सकल एमाले कित्ता चिडिएको छ। त्यसैले पनि धरहरा एक विवादको चुचुरो जस्तो बिम्बात्मक रूपमा रहेको छ र त्यसको फेरि उद्घाटन। ओलीले जस्तो अरू प्रधानमन्त्रीहरूले धरहरालाई प्राथमिकतामा राखेनन्, हामीले यो बिचमा देख्यौँ। आफ्नो ड्रिम प्रोजेक्ट जस्तो बनाएका ओलीका लागि भने धरहरा प्रतिष्ठाको मामला बनेको छ। 3 वर्ष अघि आधा काम नसकिँदै ओलीले उद्घाटनको हतारो गर्नुभयो र अहिलेसम्म पनि धरहरा निर्माणको 95% मात्रै काम सकिएको स्थिति छ। फेरि पनि ओली धरहरालाई प्रचारमा ल्याउने ताकमा हुनुहुन्छ। अरू प्रसङ्ग छन् सहकारी लगायत अब चाडबाडका मुखमा राष्ट्रव्यापी रूपमा देशव्यापी रूपमा सडकका जे जीर्ण हालत छ त्यसमा एउटा तीव्रतर अभियान सरकारकोबाट तर्फबाट चलाउनु पर्ने लगायतका विषयहरू छन्। अब जाउँ विश्राममा र विश्रामपछि बाँकी प्रसङ्गहरू हुनेछन्। पुनः स्वागत छ। काठमाडौँका सडक किनारा, भित्ता, बिजुलीका खम्बा, मिडियाका अग्रभाग, सामाजिक सञ्जाल जताततै नयाँ युगको सुरुवात भनेर रङ्ग्याउने प्रधानमन्त्री ओलीको रहर र जाँगर त उहाँको विगतको सरकारमा देखिएकै हो। तर देशव्यापी साँच्चीकै जनहितकारी काम गरेर जनमन नै रङ्ग्याउने काम चाहिँ किन हुँदैन? देखावामा मरिमेट्ने तर स्वभावमै जनसेवा भने फिटिक्कै नगर्ने, यो कस्तो जालसाजीपूर्ण राजनीति देशमा चलिरहेको छ। पानीजहाज र रेलका सपना बाँड्ने ओली नै हाल प्रधानमन्त्री हुनुहुन्छ। हावादारी फतुर लगाउने मात्रै होइन, जनहितमा काम पनि गर्छौँ भनेर देखाउनका लागि तत्कालै चाडबाड लक्षित यात्रु सुविस्ताको योजनामा सरकार जुटिहाल्नु पर्नेछ। अब चाडबाड, ठुला चाडबाडको बेला आएको छ, त्यसैले पनि हामीले यो अगाह अग्रिम रूपमा सरकारको ध्यान जाओस्। केन्द्र, प्रदेश र स्थानीय तहसम्मका सरकारहरू अब लागुन् जनतालाई खुसहाली दिनका लागि। हाम्रो यो अग्रिम अगाह। पानीजहाज र रेलका हावादारी आश्वासनले लज्जित बनेको विगतको ओली सरकारका लागि मती सुधार्ने यो मौका छ। कम्तीमा भएका सडक र सार्वजनिक यातायातमा साँच्चीकै ध्यान दिएर जनजनलाई सुविस्ता दिनमा दत्तचित्त हुने हो भने स्याबासी मिल्ने थियो। साइबर सेना भिडाइराख्नु पर्दैन, जनजनले काम हुँदा त स्याबासी दिइहाल्छन्। ठुला चाडपर्वको बेला आयो, देशभरका ठुला साना सडक अब चर्को सवारी चापमा पर्छन्। सरकारलाई थाहा त छ कि नागरिक आवागमन सहज पार्न अब युद्ध स्तरमा सडक मर्मत र ट्राफिक व्यवस्थापनमा जुट्नुपर्छ। बर्खाले जीर्ण बनाएका सडक सुधार्न अनि चाडपर्वमा बढ्ने यात्रु आवागमनको सुविस्ताका लागि तिनै तहका सरकारको तीव्रतर सक्रियतामा अब काम हुन जरुरी छ, जुटिहाल्नु पर्नेछ। तर विगतको तितो अनुभवले देखाउँछ कि आम नागरिकलाई सुविस्ता दिनमा सरकारले यथोचित काम नै गर्दैन। ठुला चाडपर्वहरूमा निजी सवारीमा ठुला बडाहरू या हवाई यात्राबाट आफ्नो गन्तव्य नाप्छन् ठुला बडाहरू, नेताहरू। आम सर्वसाधारणका लागि सडक र सार्वजनिक यातायात दुवैको बिजोग हालत सहनुपर्ने बाध्यता आइलाग्छ। सहरमा पेसा, व्यवसाय, व्यापार, रोजगारी, अध्ययन अनेक इलम गरेर बसेका जनजनलाई चाडबाडको आगमनले छुट्टै उमङ्ग भरिदिन्छ, तर सार्वजनिक यातायातको अस्तव्यस्तता र सडक दुरावस्थाले भने दिगदारी पैदा गर्छ। दसैँ बिदामा कोसेली पात बोकेर हँसिलो अनुहारका साथ आफ्नो थात थलो गाउँघर फर्किन गाडी चढ्ने यात्रुगण सडकका खाल्टाखुल्टी, धुलो हिलो, भद्रगोल, ट्राफिक हाल जस्ता समस्याले हत्तु हैरान हुनुपर्ने स्थिति छ। यसमा अलि मिहिन ढङ्गले साँच्चीकै सुविस्ता थपौँ भनेर सरकारहरूले काम गरेको प्रधानमन्त्री, मन्त्री, विभागीय सरकारी अड्डा हाकिमहरू दत्तचित्त भएर लागेको महसुस हुँदैन। यात्रामा झेल्नुपर्ने कठिनाइका कारण वर्षभरिको व्यस्तताबाट फुर्सद निकालेर बल्ल तल्ल गाउँ फर्किन पाउँदाको त्यो खुसी नै खोसिन्छ सडकको हालले, यातायातको तनावले गर्दा। राजधानी काठमाडौँ छाडेर बाहिरिने प्रमुख सडकहरू नै क्षत विक्षत छन्। पछिल्ला भयावह सवारी दुर्घटनाले त झन् सार्वजनिक यातायात त डरलाग्दो बनेको छ। पानीजहाज र रेलको सपना बाँड्ने ओली नै हाल प्रधानमन्त्री हुनुहुन्छ। हावादारी फतुर लगाउने मात्रै होइन, जनहितमा काम पनि गर्छौँ भनेर देखाउनका लागि तत्कालै दसैँ लक्षित यात्रु सुविस्ता योजनामा सरकार जुटिहाल्नु पर्नेछ। यो वर्षको मनसुनमा खराब सडक अवस्थाकै कारण काहाली लाग्दा दुर्घटनाहरूबाट खुद्रा होइन थोकमा सर्वसाधारणहरूको यात्रुहरूको मृत्यु भएको तथ्याङ्कहरू ताजा छन् घटनाहरू। सडक दुर्घटनाको मुख्य कारण सडकको दुरावस्था नै हो भन्ने बारम्बार प्रमाणित भइसक्दा समेत सरकार गम्भीर बनेको देखिन्न। हामी सडकको दुरावस्थाका कारण दुर्घटना भन्छौँ र सडक दुरावस्थाको कारण चाहिँ फेरि भ्रष्टाचार छ। भ्रष्टाचारका कारणले यात्रुहरूले ज्यान गुमाउनु परेको यथार्थ हो। ठुला या साना सडक सबैमा देशव्यापी मर्मत एवं स्तरोन्नतका लागि सरकारले महाअभियानको बिगुल फुकोस् बेलैमा। गाउँघरतिर चलन नै हुन्छ, चाडपर्वमा आउँदा श्रमदान गरेर सडकहरू निर्माण गरिन्छ। सिङ्गो सत्ताले देशव्यापी रूपमा गर्न चाहँदाखेरि एउटा चाडबाडको माहौलमा जनतालाई खुसहाली दिन सक्छ। नयाँ युगको सुरुवात भनेर काठमाडौँका सडक किनारा जताततै रङ्ग्याउने ओलीको रहर त हामीले यसअगाडि देखिएकै हो, तर देशव्यापी साँच्चीकै जनहितकारी काम गरेर जनमतलाई नै जनजनलाई मन, जनताको मन रङ्ग्याउने काम चाहिँ गर्नु पर्यो। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डको बेहाल हामीले यसअघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ र त्यहाँको जनआक्रोश जम्मा 4 किलोमिटर सडक निर्माण कार्य वर्षौंसम्म पनि सम्पन्न हुन नसकेपछि स्थानीयको आक्रोश यति चुलियो कि सडक अनुगमनमा पुगेका केन्द्रबाट गएका सांसदहरूको संसदीय टोलीमाथि झन्डै हात हालाहालको अवस्थामा स्थानीयहरू उत्रिए। आक्रोशित भिडले झन्डै सांसदहरूलाई चुट्ने स्थिति बन्यो। वर्षौंसम्म हिलो धुलो र खाल्डाखुल्डीमा नरकरूपी यात्रा गर्न बाध्य सर्वसाधारणका लागि यो पटक पनि सोही नियतिले दोहोरिने पक्का छ। झन् सडकहरू बिग्रिएका र मुख्य सडकहरू, राष्ट्रिय राजमार्गहरू भत्काएर अस्तव्यस्त छाडिएको स्थिति छ। यो विगतदेखि नै राज्यको लापरवाही सडकका अवस्थामा अलि दुराशयपूर्ण छ, बिचरो हालत छ। निकम्मा राज्य संयन्त्र र लाचार सरकारको सम्मिश्रण उपलब्धिमूलक हुने कुरै भएन, त्यसबाट आशा गर्नु करिब व्यर्थ छ। देशभरका सडक हाल निकै दयनीय छन्। काठमाडौँबाट बाहिरिने नागढुङ्गा सडक खण्डको हालत झन् खराब छ। पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मुगलिन पोखरा सडक खण्ड स्तरोन्नति गर्ने नाममा भत्ताभुङ्ग पारिएको छ। सिङ्गो सडक पुरै उधारेर छोडिएको छ। तर निर्माण कार्य भने कछुवा गतिमा अगाडि बढ्दै यो वर्षौंसम्म यात्रुहरूले सास्ती खेप्नु परेको स्थिति छ। मुगलिन नारायणघाट सडक खण्डको अवस्थामा आमजन हामी सबै जानकार नै छौँ। यो खण्डमा मनसुनसँगै सुरु भएका काहाली लाग्दा दुर्घटनाका ग्राफहरू अझैसम्म रोकिएका छैनन्। कैयौँ सर्वसाधारणहरूको अनाहकमै ज्यान जाने गरेको छ। यता 6 घन्टाको यात्रामा छिचोलिने नारायणगढ बुटोल सडक खण्ड दिनभर यात्रा गर्दा समेत पार गर्न धौधौको अवस्था छ। यो निकै वर्ष भइसक्यो। सडक शास्तिले गर्दा सर्वसाधारण बरु दुखेजेलो गरेरै भए पनि जहाजमै यात्रा गर्ने, तर यो सडक पार गर्ने हिम्मत नै नगर्ने अवस्थामा सोध्छन्, फेरि जहाज दुर्घटनाको अर्को कहानी लाग्दो छ। यता पनि पहिरो उता पनि पहिरोको हाल छ नागरिकको। तर शासकलाई जस्तो हवाई सुविधा र सहजता आमजनलाई कहाँ। राजधानीबाट बाहिरिने मुख्य राजमार्गकै यो कष्टकर अवस्था रहँदा शाखा सडक तथा सहायक मार्गहरूको हाल कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। एक आम नेपालीलाई मिठो मसिनो खान, राम्रो लगाउन पनि दसैँ पर्खनु पर्ने परेको जस्तै खाल्टाखुल्टी रहित अलि सुरक्षित अलि सग्लो सडक यात्राका लागि पनि सर्वसाधारणलाई दसैँ तिहार पर्खनु पर्ने लाजमर्दो अवस्था छ। सर्वसाधारणका लागि सुरक्षित सडक यात्राको प्रत्याभूति त कम्तीमा सरकारले गर्नुपर्ने हो, तर त्यसका लागि पनि दसैँ पर्खनुपर्ने बाध्यताले राज्यको दयनीय हालतलाई छर्लङ्ग पारेको छ। त्यसमा पनि मर्मत सम्भारको हल्ला मात्र हो, सहज यात्रा त चाडबाडमै पनि मिल्ने होइन। जन सहजता लक्षित होइन, हतार हतार राज्यकोषबाट ठेकेदार पोस्ने ध्येयमा सरकारले मर्मत सम्भारको अथवा सडक निर्माणका कामहरू हुन्छन्, ती टिक्दैनन्। विगतमा यस्ता उदाहरणहरू प्रशस्त छन्। सरकार सधैँ त सकेनौ सकेनौ त्यो आश पनि रहेन, तर कम्तीमा यो चाडबाडको मुखमा अलिकति सरकार छ है, यसले केही गर्छ है भन्ने प्रत्याभूति दिलाइदिए हुन्थ्यो। त्यसकारणले यो ठुला चाडपर्वहरूको सङ्घारमा यो कुरा बेलैमा रेकर्डमा राखौँ। अब एउटा राजनीतिक प्रसङ्ग समाचार कक्षमा तयार एक रिपोर्ट यहाँ जोड्नेछौँ, त्यसपछि हामी जानेछौँ सहकारीको प्रसङ्गमा। गगन थापा सन्दर्भित एक रिपोर्टलाई यहाँ जोडौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा जल्दो बल्दो विषयमा आफ्नो धारणा प्रष्ट रूपमा अभिव्यक्त गर्ने व्यक्ति हुन्। उनको वक्तित्व कलाको प्रशंसा पनि बेला बेला हुने गरेको छ, तर उनलाई बोल्ने मात्र काम केही नगर्ने भनी आलोचना गर्नेहरू पनि उत्तिकै छन्। वाकपटु गगन संसदीय विशेष समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदन बारे भने मौन छन्, जबकि संसदीय विशेष समिति गठनको चर्को माग गर्ने व्यक्तिहरूमध्ये गगन अग्रस्थानमा थिए।
बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु।
समितिको माग गर्दै नेपाली कंग्रेसले संसद नै अवरुद्ध गरेको थियो। समितिको माग गर्ने मात्र होइन, उनी समितिले कस्तो निष्कर्ष ल्याउला भनेर व्यग्र प्रतीक्षामा पनि थिए।
त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
उता समितिको प्रतिवेदनपछि रवि र रासोपाले क्लिन चिट प्राप्त गरेको दावी गरिरहेका छन्। अहिले रासोपाको व्यङ्ग्यको तारो गगन नै बनेका छन्।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
जबकि संसदीय समितिले रविलाई क्लिन चिट नदिएको भन्दै समितिका संयोजक सूर्य थापाले प्रष्टीकरण दिइरहेका छन्। उता समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभामा पनि पेश गरिसकेको छ। गगनको कुनै प्रतिक्रिया अझै आएको छैन। यस विषयमा अहिले गगन मौन जस्तै छन्।
असन्तुष्ट हुँदै हुनुहुन्न। प्रतिवेदन आइसक्यो, प्रचलित कानुन बमोजिम कारवाही गर्नु भनेर रवि लामिछानेलाई भनिसक्यो। प्रतिवेदनको जिस्टमा हेर्नुहोस् न तपाईँ, कारवाही गर्नु, अपचलन भएको छ, दुरुपयोग भएको छ। हामीले त्यही भने हो, सहकारीको रकम गोर्खा मिडिया मार्फत रवि लामिछानेले दुरुपयोग गरेको छ, रजगज गरेको छ, कारवाही हुनुपर्छ भन्ने हिजो भने हो संसदले, त्यही भने हो संसदले।
नेपाली कङ्ग्रेसमा पनि गगन पक्षधर अहिले आफू नै संलग्न रहेको सरकारले प्रतिवेदन के गर्छ र कसरी लिन्छ भन्ने बारे निकै नजिकबाट नियालिरहेका छन्। उनीहरू यदि सरकारले प्रतिवेदन कार्यान्वयनमा आलटाल गरे मान्य नहुने चेतावनी पनि दिइरहेका छन्।
एक हप्ता 10 दिन हेरिसकेपछि त्यसपछि सरकारका विरुद्ध सरकारमै रहेका राजनीतिक दलका नेताहरू हामीले पनि आवाज उठाउनु पर्ने हुन्छ। हामीले पनि, तपाईँले भन्नुभयो नि अघि तपाईँको पार्टीको महामन्त्री बोल्नु भएको छैन, दुईवटा महामन्त्रीहरू संसदमा बोलेका थिए, प्रमाणसहित बोलेका थिए, किन बोलिराख्नु भएको छैन? हामीले सरकारले के गर्दैछ भने वाच गरिरहेको छौँ कि।
कङ्ग्रेसभित्र पनि गगन विश्व पक्ष यति बेला प्रतिवेदन कार्यान्वयन हुनुपर्ने पक्षमा छ। तर कङ्ग्रेस सभापति देउबा र प्रधानमन्त्री ओलीले अब समितिको प्रतिवेदनलाई कसरी लिन्छन् र के गर्छन् भन्ने कुराले रविमाथि कारवाही हुने वा नहुने कुरा निर्धारण गर्नेछ। जबकि रवि लामिछानेले आफूले मूल आरोपबाट सफाई पाएको र अब कम्पनीको उद्देश्य बमोजिम रकम खर्च गर्ने कार्यको मात्र जिम्मेवारी लिने बताइरहेका छन्। यदि यही बुझाइ प्रधानमन्त्री ओली र देउबाको पनि भयो भने अब दबाब गगनमाथि पर्नेछ।
सहकारी ठगीको जो समस्या छ यसको छानबिन गर्नका लागि बनेको संसदीय समितिको प्रतिवेदन संसदमा पेश भयो र सरकारले अब त्यो समिति हेरेर कारबाही के गर्छ भन्ने कुराको चासो छ, त्यसमा अब प्रतीक्षा छ। प्रतिवेदनमा एक ठाउँमा प्रष्टै लेखिएको छ कि रवि लामिछाने सहित 4 जनालाई कारबाहीका लागि सिफारिस गर्ने भनेर। अनि त्यही प्रतिवेदनमा रविले सहकारीबाट रकम लिएको स्पष्ट रूपमा खुल्दैन भनेर पनि लेखिएको छ। रविलाई कारबाही सिफारिस गरिएको अंश त्यो लिखतले रवि विरोधी कित्ता, खास गरी काङ्ग्रेस प्रफुल्लित छ, रवि दोषी देखिए भनेर। अनि रासोपा पङ्क्ति चाहिँ ए यो बुँदामा त रविको संलग्नता देखिएन नि, हामीले त क्लिन चिट पायौँ भनेर यो दुईतर्फी व्याख्या गर्नका लागि सुलभ बनेको छ। यकिन अब सरकारले के गर्छ भन्नेमा नै अब नजर टिकेको छ। रासोपा पङ्क्तिमा यस्तो भाष्य सिर्जना गर्न खोजिएको छ रासोपाबाट कि संसदीय छानबिन समितिले सभापति रवि लामिछानेलाई निर्दोष करार गरेको छ, क्लिन चिट दिएको छ भनेर। सूर्यलाई हत्केलाले छेकेर रासोपा पङ्क्तिले सहकारी प्रकरणमा फैलाएको झुटको खेती कहिलेसम्म टिक्ने हो भनेर फेरि काङ्ग्रेसतर्फबाट यो रासोपाले झुटको पुलिन्दा बाँधेको भनेर काङ्ग्रेसको प्रतिक्रिया छ। कारबाहीको सिफारिसलाई क्लिन चिटका रूपमा उल्था गरेर अहिले सभापति रवि लामिछानेलाई रासोपाले देवत्वकरण गरिरहेको पनि छ। मङ्गलबार रासोपाले राष्ट्रिय भेला नै डाकेर पार्टी पङ्क्तिमा रवि लामिछानेले छुट पाएको, क्लिन चिट पाएको भनेर प्रचार पनि गरिएको छ। पार्टी पङ्क्तिलाई आश्वस्त पारिएको छ कि केही हुनेवाला छैन। यदि राजनीतिक लेनदेनमा विषय गुपचुप नरहने हो भने रवि लामिछानेले कारवाहीको होइन, वाहवाहीको होइन, कारवाहीको भागीदार हुनुपर्नेछ भनेर कतिपय कानुनका जानकारहरूले बताइरहेका छन्। कतिपयको तर्क छ कि संलग्नता देखिएन। त्यसबाट यो रिपोर्ट आइसकेपछि पनि गाँजेमाझे गोलमालको स्थिति छ। हामीले अघिल्लो अङ्कमा पनि प्रतिवेदन पछिको अलिकति वृत्तान्त लगाएका थियौँ। रवि लामिछाने र रासोपाले क्लिन चिटको हौवा पिटाइरहँदा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यसलाई कडा शब्दमा प्रतिकार गरेका छन्। प्रतिवेदनले सुस्पष्ट भाषामा प्रचलित कानुन बमोजिम कारपाहीको सिफारिस गरेकोमा रविलाई क्लिन चिट मिलेको भनिएको छ। यो चाहिँ मिलेन विश्वप्रकाश शर्माको। बरु अङ्ग्रेजी शब्द क्लियर चिट अर्थात् चलाखीपूर्ण ठगी, चिटिङ गरेको, रवि लामिछानेबाट चिटिङ भएको किटान प्रतिवेदनमै गरिएको भन्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रतिवेदन अब कार्यान्वयनको प्रतीक्षा रहेको बताएका छन्। रवि लामिछाने रासोपा पङ्क्ति र काङ्ग्रेस एमालेका लागि त यो सहकारी ठगीको मामला मुसा बिरालोको झगडाभन्दा माथि केही भएन। आपसी दलीय स्वार्थ यसमा छ, तर वास्तविक सहकारी पीडितहरूमाथि भएको अन्यायको भरपाई कसले गरिदिने? साँडेको जुदाई बाछाको मिचाई भन्ने नेपाली उखानलाई काङ्ग्रेस रासोपा भिडन्तले चरितार्थ गरिरहेको छ। सहकारी पीडितको मामला चर्को राजनीतिकरणमा परेको छ र पीडितहरू थप पीडित बन्ने स्थितिमा छ। हवस् त, आजका लागि तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।